गीत सङ्गीतको आधार कालीकोट अनलाइन टिभी। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ कालीकोट अनलाइन टिभी। यहाँहरूको आफ्नै च्यानल हो। यो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद। Thank you so much. झर्को नमाने सुनकेसारी आँसु नझारे कठै बारी बिर्स्यो नभने। लेखका फल घर बेडु औला पाक्या हुन्, साल सालै परदेशै हुनु क्या दशा लाग्या हुन्, क्या दशा लाग्या हुन्। झर्को नमाने सुनकेसारी आँसु नझारे कठै बारी बिर्स्यो नभने। यो गीत पनि निकै राम्रो चलेको। त्यसपछि असाढका धान रोपाइया धान पहेला मकै सेता मङ्सिर गौँ बुवाई कठै घुम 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 पिहारी फर्कएता। यो पनि खुब चलेकै हो। कौरव पाण्डवका तासा एका दुवा तिर्की नखेल्या मन रुन्छ, चौका पन्जा छक्का सत्ता अठा नैला दैला गुलाम रानी बासा। नखेल्या मन रुन्छ, चौका पन्जा छक्का सत्ता अठा नैला दैला गुलाम रानी बासा। यो पनि खुब चलेको। त्यसपछि मेली गाजो पलाई गयो जुम्ला मेरा स्याउका फारम, मेली गाजो पलाई गयो जुम्ला मेरा स्याउका फारम, जिउडो बाट्याको नै रे छ कि प्यारी जिउमा आराम। यो पनि निकै चलेको। त्यसपछि गएर यी गीतहरू लगायतका अरू कति धेरै गीत त मलाई कण्ठै छैनन्। तिहारका छन्, दसैँका छन् होइन। जस्तो दसैँमा एउटा गीत थियो, लोकगीत गाएको थिएँ मैले चाहिँ, सुक सुक गर्दै होलिन् यो दसैँमा घर पुग्दा मेरा साथी भाइ मेरै झल्को आउँदो होला मेरी आमालाई, आमा बाटो हेर्दै रोलिन्। दसैँको माला सुक्दा सुक सुक गर्दै रोलिन्, आमा सुक सुक गर्दै रोलिन्। यो छ एउटा। त्यसपछि गएर अप्ठ्यारो गीत आए अब टेपमा छ। अनि त्यसपछि गएर यिनीहरू लगायतका अब पछिल्लो समयमा देउडाप्रति नै समर्पित भएको चेलानीका सहरका झ्याम्पै तली झ्याम्म चेलिनीकी गाउँकी झ्याम्पै तली झ्याम्म।
झ्याम्पैतली झ्याम्म झ्याम्पैतली झ्याम्म झ्याम्पैतली झ्याम्म साय झ्याम्पैतली झ्याम्म झ्याम्पैतली झ्याम्म साय झ्याम्पैतली झ्याम्म देउडाकै रहडी हुँ परन्छन्जेलसम्म, अरे देउडाकै रहडी हुँ परन्छन्जेलसम्म। खेतबारी बाजै छ वारी बाजै पारी बाजै खेतबारी बाजै छ।
दर्शकहरू, सबैको मन हो, सबैसँग मन छ, कमलपन पनि हुन्छ हैन। आज मौसम यस्तो अवस्थामा हामी उपस्थित भयौँ, डाँडा काँडा पुरै हिउँ पर्न थालेको छ। यी डाँडा काँडाहरूले सायद फेरि पनि हिउँ पर्नुपर्छ भनेर आग्रह गरेको हुनुपर्छ जस्तो लाग्छ। यो मौसमले पनि च्यालेन्ज दिएको छ यति बेला हैन।
पानी पनि आइरहेको अलिअलि अलिअलि
पानी पनि आइराखेको छ, झिमझिम झिमझिम पानी अलि परिराखेको छ। मैले छप्प छोपेँ कि आज फेरि यस्तो प्रतिभालाई छप्प छोपेँ, त्यस्तो प्रतिभा मेरो नजिक हुनुहुन्छ, एकदम खुसी लागेको छ। सुरेश बहादुर शाहीसँग गीत गाउन पाउँदा अथवा उहाँसँग कुराकानी गर्नु पाउँदा निकै खुसी भएको छु म आज। तपाईँ दर्शकहरूलाई कस्तो लाग्छ? सुरेश बहादुर शाही चिन्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले कालीकोट अनलाइन टिभी मार्फत हेरेर सुरेश बहादुर शाहीले चिन्नुहुने सुरेश बहादुर शाहीका सम्पूर्ण साथीहरूले यो कालीकोट अनलाइन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पटक्कै नभुल्नुहोला भनेर म भन्न चाहन्छु। यदि सब्सक्राइब गरिदिनु भएन भने सुरेश बहादुर शाहीप्रति न्याय हुने छैन। अहिलेसम्म यसरी लागिराख्नु भएको छ र यही डाँडामा गाई बाख्रा गोरु चराउन आउनुहुन्थ्यो सानो बाल्य अवस्थामा। मैले त्यही बाल्य अवस्थाको अलिकति सम्झना ल्याइदिनका लागि मैले यही डाँडोतिरै उहाँलाई केन्द्रित गरेको छु।
हो पक्का।
र अब हामी उहाँकै धेरै गीतहरूतिर र उहाँका केही भनाइहरूतिर नै हामी केन्द्रित हुन्छौँ। कालीकोट अनलाइन टिभीको साथमा रहनुहोला।
रातले दिनलाई राम दिनले रातलाई पछ्याउनु मात्रै हो। रातले दिनलाई राम दिनले रातलाई पछ्याउनु मात्रै हो। मैले तिमीलाई राम तिमीले मलाई पछ्याउनु मात्रै हो।
है
कुरो झुटो हो कि साँचो यता मलाई तिम्रै खाँचो। कुरो झुटो हो कि साँचो यता मलाई तिम्रै खाँचो। अझै कुरो छिन्ने हो रामा मान्छे चिन्ने हो।
हो चिन्ने हो मान्छे
अझै कुरो छिन्ने हो रामा मान्छे चिन्ने हो। अब यो ठटौली पाराको जस्तो नाच्न नजान्ने आँगन टेढो मैलाई नै दोष लाउली। नाच्न नजान्ने आँगन टेढो मैलाई नै दोष लाउली। कमाई धमाई यस्तै हो कान्छी मायामै रमाउली। आहा कमाई धमाई यस्तै हो कान्छी मायामै रमाउली। यो चाहिँ छैन आमा बरो बाट्याको नै बर्खालाई गो घाँस पलाइगो।
सौराई फाटेको नै देउसुवा छुटना भइगयो।
हे सौराई फाट्याको नै
देउसुवा छुटना भइगयो
देउसुवा देउसुवा छुटना
भइगयो।
भइगो।
कर्णाली कर्णालीतिर भेरी भेरीतिर
ये भेरी भेरीतिर कर नाली कर्णालीतिर।
म एक्लै डाँडाको मृग कोही नै मेरीतिर।
कोही नै मेरीतिर म एक्लै डाँडाका मृग।
कठै क्यार्नु होइन, यस्तो डाको यस्तो स्वर कहिले नगाउँ नगाउँ भन्दा पनि गाउने मन लाग्छ होइन।
गाउने मन लाग्छ। तपाईँसँग विशेष भेट भएपछि अलिकति माहौल बन्छ नि त, यो गीत गाउने रमाइलो गर्ने मान्छे त्यो माहौल पायो भने अटोमेटिक आउँछ कि भित्रबाट गाउने मन लाग्छ। र त्यो वातावरण पाइएन भने कहिलेकाहीँ यो गीत गाउन नलाइदिए भए हुन्थ्यो, आफ्नै किसिमको हुन्छ भन्ने लाग्छ। यो माहौल बन्दैछ, रमाइलो भइरहेछ।
माहौल बन्दैछ। न्याउली रुँदै वन भन्ने एक प्रकारको ठाडी भाका थियो नि, त्यो न्याउली रुँदै वन मरुँदै दुनियाँ साम, कम छैन कि त्यो ठाडी भाका पनि।
मरुँदै दुनियाँसम्म।
ओहो हो हो, यति दम छ। एकछिन त्यो पनि गुनगुनाउनुहोस् न।
त्यो मेरो पहिलो गीत पनि हो होइन।
पहिलो गीत हो है, पहिलो गीत हो।
त्यही गाउनु पऱ्यो है, त्यो गाउनु त सम्झौँ है त्यसलाई।
त्यो त्यसलाई पनि त्यसलाई न्याय गर्नुपर्छ क्या हामीले त्यो भाका।
हो। न्याउली रुँदै बन मरुँदै दुनियाँ सामु, न्याउली रुँदै बन मरुँदै दुनियाँ सामु, किन रुन्छै मन रोयाको सुन्दिन्या कोही नै, किन रुन्छै मन रोयाको सुन्दिन्या कोही नै।
कहिलेकाहीँ यस्तो विरक्त ठाडी भाका गाउँदा रुनु भएको छ?
मन नरोएपछि विरक्त बाहिर स्वरमा पोख्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सकिँदैन।
त्यस्तो स्याडनेस भएका, जे स्याड शब्द भएका, भित्र मन आफूलाई रुवाइसकेपछि बल्ल बाहिर स्वरमा त्यो रोएको भान हुने हो। भित्र मजाले खुसी भएको छ भने बाहिर त्यो आउँदैन।
आउँदैन।
ठाडी भाका गाएको दुखी गीत गाएको अर्थै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब कलाकर्मीहरू उसै त कमौलो मनका हुन्छन्, नभए थोरै सानो कसैको पीडा देख्न सकिँदैन, सानो कसैलाई चित्त दुखेको देख्न सकिँदैन। त्यो बेलामा आफ्नो भलै आँसु धेरै पछि आउलान् नआउलान् अर्को कुरा हो, मनमा चाहिँ चोट पुगेकै हुन्छ। र त सिर्जना र त त्यो कुरा चाहिँ हामीले गीतबाट, शब्दबाट, स्वरबाट पोख्ने हो नि त। त्यसो भएर विरक्ति र मजाले दुःख लागेको छ भने त्यो बेलामा अझ त्यो के अरे भाकामा, लयमा, स्वरमा ती विरहका सुनिन्छ कि देखिन्छ, अनि मान्छेको मनमा टच हुने हो, टच हुने हो।
निकै गाह्रो। एकपटक हजुरलाई याद छ कि छैन, करिब करिब धेरै पहिलेको कुरा पनि हो, सायद 61 62 62 63तिर हुनुपर्छ जस्तो लाग्छ। कर्णाली युवा क्लब थिर्पुले आयोजना गरेको कार्यक्रम थिर्पुमा जानुभएको थियो।
हो हो हो
त्यहाँ दोहोरी प्रतियोगिता हुँदा त्यहाँ प्रथम स्थान ल्याउनु भएको थियो होइन, ल्याउनु भएको थियो।
हो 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 हो।
अनि त्यति बेला एउटा गीत गाउनुभएको थियो, फेवातालमा साइली ढुङ्गा सरर भन्ने गीत पनि गाउनुभएको थियो होइन। त्यो एकपटक सम्झिनुहोस् न त्यो क्षण, सायद हो त्यतिखेर।
त्यतिखेरको हो।
अहिले सायद हामीलाई हेरिराख्नुहुने दर्शकहरू देश तथा विदेशमा हुनुहुन्छ, त्यो पलातावासीहरू होइन, सबैका लागि पनि एकछिन सम्झिदिनुहोस्
त्यतिखेर गाएको त्यो गीत थोरै थोरै मात्रै थोरै।
न। थोरै थोरै।
फेवातालमा साइली डुङ्गा सरर, सम्झनामा तिम्रो तस्बिरै झालाला फेवातालमा साइली डुङ्गा सारला सम्झनामा तिम्रो तस्बिरै झालाला।
वाह वाह वाह।
आजलाई भने सुनिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कमसेकम माया गरिदिनुहोस्। यही माटोले जन्माएको मान्छे भोलि केही गर्न सकेछु भने पनि ठिक छ, सकिनछु भने पनि ठिक छ, जति गरेँ त्यति पनि ठिक छ मेरो लागि। तपाईँहरूलाई पनि त्यो किसिमले माया गरिदिनु होला र आगामी प्रस्तुतिहरू, आगामी केही कुराहरूलाई चाहिँ अझ बढी सपोर्ट गरिदिनु होला भन्ने आग्रह गर्दै, जहाँ हुनुहुन्छ, जे जे गर्दै हुनुहुन्छ, आफ्नै उसमा चाहिँ तपाईँ आफू पनि सक्सेस हुनुहोस्, सफल हुनुहोस्। हामी सबै सफल हौँ, यही शुभकामना छ। गीत सङ्गीतमा कहिले पनि सर्जक कलाकारका सृजनालाई चाहिँ राम्रोसँग विचार गरेर प्लस गर्नुहोला। अहिलेको समाज कता गयो भन्दैमा त्यतातिर नबग्नुहोला भन्न चाहन्छु। नमस्कार,
दर्शकहरू, हामीले सुरेश बहादुर शाहीका कर्णप्रिय गीतहरू कर्णप्रिय आवाज मार्फत सुनाइसकेका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रियाका लागि हामी निरन्तर तपाईँहरूकै पर्खाइमा छौँ। कालीकोट अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै, कालीकोटले जन्माएको, यही माटोले जन्माएको एउटा यस्तो प्रतिभा जुन स्रष्टा साँच्चीकै देश तथा विदेशमा चर्चित हुनुहुन्छ, कालीकोट जिल्लालाई चिनाइराख्नु भएको छ, त्यस्तो व्यक्तिलाई जहिले पनि हामी साथ र सहयोग दिउँ, सम्मान गरौँ, अपमान कसैले नगरौँ, सके सहयोग गरौँ, नसके असहयोग नगरौँ, म त्यही भन्न चाहन्छु। र क्यामेरामा साथ दिनुहुने ललित विष्टलाई धन्यवाद दिँदै आजको यो प्रस्तुतिबाट सुरेश बहादुर शाहीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र म कार्यक्रम प्रस्तुता भरतराज विष्टलाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।